New Light Media Nepal. Subscribe New Light Media Nepal.
अस्ति कुटाइ खाएदेखि त एकोहोरो लाएर बस्नु भएको छ। बितेको कुरालाई तनाव लिएर हुन्छ?
खै लक्ष्मी, कसलाई के सुनाऊ?
होइन बुढो, हाम्रो छोरा पो के भएको? न बाउआमालाई सोधेर गयो। अब के भयो के भयो, लडाइँ त्यस्तो चलिरहेछ, सम्पर्कमा पनि छैन।
साँच्ची, अस्ति तिमीहरू कहाँ गएका थियौ?
कहाँ जानु नि बिना दिदी, गाउँतिर अब चुनावको माहौलमा गाउँमा गएको नि।
ए हो नि दिदी।
जे हुनु भइसक्यो, अब दुःख मान्दा पनि के हुन्छ ठुलोपाटे साहु? साँच्चै भनौँ भने मेरै घरबाट त मेरो मात्रै भोट मलाई गयो जस्तो लाग्छ।
यसपालि पैसा खर्च गरेर चुनाव लड्नेहरूको पत्तै साफ भयो।
अब चुनाव अघि गाउँघर चार्दाखेरि सबैजनाले हुन्छ, भोट त हजुरलाई नै भनेर एकदम ढुक्क बनाए। लास्टमा चुनाव सिद्धियो, मतगणना गर्ने बेला त आफ्नै छोराछोरीले पनि भोट दिएनछन्।
त्यही त हो नि दिदी, छोराछोरीलाई पढायो, हुर्कायो, बढायो, पछि ठुला भएपछि बाबुआमालाई हेर्दैन।
कुरा त्यस्तो कहाँ हो र आन्टी, सबै छोराछोरी एकै नासका हुँदैनन् नि। कोही कोही छोराछोरी आमा बुवालाई माया गर्ने पनि हुन्छन् है।
हो नि।
मलाई त आज रामकृष्ण ढकालको बौया गीतको याद आयो त। मलाई यो जिन्दगीले कहाँ पुर्‍यायो।
होइन हौ नेताजी, के हो यो ताल?
अस्ति नै पनि त्यस्तै कुटाइ खाएँ, सबैसँग हारगुहार मागेँ, केही सुनवाई भएन। ल, अस्ति त एउटाले मेरो दाह्री उखालिदिएको थियो, आज त तिन तिनजना आएछन्। यिनीहरू पक्कै नि मलाई नै खोज्दै आएको होलान्। शम्भु, ज्यान बचा, अब ज्यान बचा। भाग शम्भु, भाग।
झुसे बुढा!
हँ?
झुसे बुढा, के भयो? कता हिँडेको? आत्तिएको देख्छु त।
हेर न, त्यो अस्ति दाह्री तान्ने आइमाईले त दुई तिनजना साथीहरू लिएर मलाई लखर्दै आइरहेछ, त्यही भएर म भागेको नि।
को रहेछ त त्यो आइमाई, चिन्नु भयो त? एउटा आइमाई देख्ने बित्तिकै फोक्सो फुल्लिने गरेर भाग्नुपर्छ?
त्यो दाह्री तान्नेलाई त कहाँ चिन्नु र, तर उसको साथमा त्यो आरोही र माया पनि सँगै थिए।
ए हो र, उनीहरू आउँदा तपाईँ किन भाग्नु पर्यो त?
होइन, त्यो आइमाईलाई त भेट्यो भने म ठटाउँछु भनेर चाहिँ एउटा लट्ठी बोकेर हिँडिरहेको थिएँ। अब दुई तिनजना देखेपछि नि अब म आफै डराएर भागेँ नि।
खुब जानेको छ कुरा गर्न, आफ्नै गल्ती होला अनि भागेको नि, नभए गल्ती नभए किन भाग्नु पर्थ्यो?
तिमीलाई कसरी सम्झाउँ लक्ष्मी, हाम्रो समाजमा हामी पुरुषहरूले साँचो कुरा बोले पनि त्यो झुटा हुन्छ, अब आइमाईहरूले चाहिँ झुटो कुरा बोले पनि त्यो साँचो भइदिन्छ।
लु भयो भयो, केही गल्ती नै नभइकन पुरुषमाथि महिलाले आरोप लगाउँदैन।
लु भयो भयो, पुरुषहरूले महिलासँग बोल्नु नै गल्ती हो भने त्यो मेरो भन्नु केही पनि छैन, नभए अस्ति चाहिँ मेरो गल्ती केही पनि छैन के त्यसमा।
आफन्तजन गाउँघरको चिनेको जानेकोलाई बोलाउँदा केही अप्ठ्यारो पर्दैन, नचिनेकोलाई कोट्याइ कोट्याइ बोलाएपछि अनि थप्पर हान्छ कि।
ती कुरा छोडिदेऊ लक्ष्मी, बरु त्यो अस्ति मेरो दाह्री तान्ने चाहिँ को रहेछन् पत्ता चाहिँ लाउनै पर्छ कि।
कस्तो कुरा गरेको होला। अब म त्यो झुसे बुढाको दाह्री उखाल्ने को हो भन्दै सोध्दै हिँड्नु?
त्यो अरूलाई सोध्दै हिँड्नु पर्दैन के लक्ष्मी, त्यो आरोही छ नि, उसैलाई सोधे त यो कुरा सबै पत्ता लागिहाल्छ नि।
ल त ल, म आरोहीलाई भेटेपछि म सोध्छु, अहिले चाहिँ म लाग्छु है त।
ल ल, म पनि त्यो अर्जुनकोमा जानु छ, म पनि लाग्छु।
बाबु, आज रूपा आन्टीकोमा पसेर आउँ न, आज सपना नि नराम्रो नराम्रो देखाएको छ, आज एकछिन जाउँ न।
हुन्छ नि त, मलाई नि रूपा ठुलममलाई एकदम भेट्न मन लागिरहेको थियो। हुन्छ, जाउँ न त।
होइन, यो मोबाइल चाहिँ कति हेर्नुहुन्छ क्या, बुढेसकाल लागिसक्यो, खालि मोबाइल हेरेछ हेरेछ।
अनि यो मोबाइल नहेरेर चाहिँ के गरौँ बुढी, यसो टाइम त पास गर्नु पर्यो। छोडिदेऊ यो कुराहरू। साँच्ची अस्ति त्यो बहिनीले हाम्रो छोरीको बारेमा यो केही कुरा लिएर आएको थियो बिहे गर्ने, केटा चाहिँ को रहेछ नि, केही बुझ्यौ?
कहाँ थाहा पाउनु बुढो, ठुलो पाटे साउ जानु भएपछि बहिनी पनि पछि पछि गइहाल्यो, केही बुझेन मैले त।
खै कहाँको केटो हो, कसको छोरो हो?
बुवा, शारदा पसल गएको त निकै बेर भयो नि, अहिलेसम्म आइपुगेन नि त।
खोइ आइपुग्छ होला नि।
बुवा, अस्ति हामी आएदेखि नै शारदाको बिहे गर्ने जस्तो कुरा पो सुनिरहेछौँ त। यसपालि साँच्चै शारदाको बिहे गरिदिने नै हो त, केटा माग्न आयो भने?
अब छोरीको जात त अघि पछि भए पनि दिनै पर्ने नानी, अब राम्रो केटा आयो भने यसो सोच्नु पर्ला नि।
अब यति सानै उमेरमा बिहे गरेर पठाइदिने त नि?
हाम्रो छोरीको उमेरमा त मैले त छोरो जन्माएर पनि 6 वर्षको भइसकेको थिएँ।
हे तेरिका, मम्मी बुवा पनि शारदाको बिहे गर्नलाई कति हतारिनु भएको। अब हामीसँगै के हो शारदा, तपाईँहरूको बेलाको कुरा गरेर कहाँ हुन्छ त? हाम्रो पनि त मम्मीहरूको त सानो सानैमा बिहे भएको भन्नुहुन्छ। अहिले त अब आफ्नो खुट्टामा उभिनु पर्यो, पढ्नु पर्यो, अनि ल पढेर पो बिहा गर्नुपर्छ त, होइन आमा?
गर्छ नानीहरूले कुरा पनि।
आमा, हामी आएको नि 2 दिन भइसक्यो, घरबाट मलाई पनि मम्मीले फोन गर्दै हुनुहुन्थ्यो। अब हामी चाहिँ जानु पनि पर्छ होला, होइन केटी?
हो, अब जानुपर्छ।
अनि नानी, के तिमीहरू हाम्रो छोरी नआइकन जान्छौ त कि एकछिन पर्खिन्छौ?
खै अब ऊ कतिखेर आउँछिन् आउँछिन्, हिजो पनि त्यस्तै गरिन्, उता गएर साथीहरूसँग भुलेर बसिन्। अब हामी लाग्छौँ नि अहिलेलाई, ऊ आएपछि भनिदिनु न हामी गएको भनेर।
मम्मी जान्छौँ नि त है, शारदालाई भनिदिनु न हामी गयौँ भनेर। मम्मीले फोन गरेको गरे हुनुहुन्छ, जान्छौँ अहिले है।
ल ल नानी, अब हाम्रो छोरी आउन ढिलो भयो, तिमीहरूलाई पनि आमा बुवाले घरमा फोन गरेको गरेकै छ, अब भरे गाली गर्छ होला। ल बिस्तारी जानु, फेरि सम्झेर आउँदै गर्नु है।
हस् बुवा, जाऊँ है।
आउँदै गर्नु है नानी।
हस्।
नानीहरूले कुरा गरेको त सुन्यौ होला नि बुढी, हाम्रो छोरीको त बिहे गर्ने बेला भएको छैन भन्दै थियो।
त्यही त भनेको त बुढो। ए बहिनीहरू पो आउनुभएछ।
नमस्ते दिदी।
नमस्ते। ल आउनु आउनु।
नमस्कार ठुलीहरू, नमस्कार ठुली आमा।
ल नमस्ते, ल बसौँ आउनु। अनि साली नानी, आमा छोरै कसेर केही विशेष कुरा छ कि क्या हो?
कता हुनुहुने भिनाजु? आज सपना पनि नराम्रो नराम्रो देखेँ, त्यही भएर हजुरहरूलाई भेट्न आएको नि। अनि हजुरहरू के गन्थन गर्दै हुनुहुन्थ्यो त?
के कुरा हुनु र बहिनी, अस्ति एउटीले छोरीको बिहेको कुरा लिएर आएको थियो, त्यही गन्थन गरेर बसेको।
आ ठुल मम्मी, बहिनीको बिहे गर्ने बेला चाहिँ भएको छैन के?
अनि दिदी, आज नानी त देखिँदैन त, कहाँ जानुभएछ?
हाम्रो छोरी बजारतिर गएको छ साली नानी। अनि छोरा तिमी भन्छौ नि हाम्रो छोरीको बिहे गर्ने बेला भएको छैन भनेर, हुर्केको छोरी मिल्दोजुल्दो कुटुम्बमा आएपछि बिहे गरेर दिनु पर्ला नि त।
तपाईँहरू बुवा आमाको तर्फबाट त बहिनीलाई बिहे गरिदिनु त ठिकै होला, तर बिहा गर्ने नगर्ने निर्णय त बहिनीको होला नि, हो कि होइन ल भन्नु त?
त्यो त हो नि भिनाजु, हाम्रो पनि यो केटालाई बिहे गर भनेको मान्दै मान्दैन।
खै के भन्ने अचेलको केटाकेटीहरूलाई, बा उनीहरूले छानेर राखेछ कि।
नमस्कार है, नमस्कार सबैजनालाई।
ल आइज आइज, यता बस, आइज बस। के गर्ने, हाम्रो त यस्तै छ।
अनि अर्जुन, के छ तेरो खबर? आज के हो, धेरैजना जम्मा भएर बसेछ, विशेष केही छ कि क्या हो?
के हुनु नि शम्भु, हामी दिन दुखीको, तिमीहरू जस्तो साउ होइन हामी।
यसो साली नानी आएको थियो, त्यही यसो गफ गरेर बसेको नि।
कतै छोरीको बिहा गर्ने कुरो त गरे होइन? हुन त हो नि है, अब फुल फुलेपछि भमराहरू आइहाल्छन्।
होइन, यो शम्भुलाई चाहिँ हाम्रो छोरीको बिहेको कुरा कसरी थाहा भएछ?
कसले चलाएको छ र बेको कुरा? त्यत्तिकै हामी पारिवारिक गफ गरेर बसेको हो नि त।
त्यही त भने, बिहेको कुरा चाहिँ कसले गरेछ र?
मैले एउटा कुरा थाहा पाएको थिएँ, त्यही कुरा भन्नु भनेर आएको। खै भन्नु कि नभन्नु?
होइन, के कुरा हो शम्भु, भन्न।
त्यो छ नि ठुला पाटे साहु, त्यसले अस्ति त्यो बहिनीसँग कुरा गर्दै थियो होइन, त्यो अर्जुनको छोरी मलाई मिलाइदेऊ, बिहा गर्छु, मिलाइदियो भने तिमीलाई म जति पैसा चाहिन्छ म दिन्छु भनेर भन्थ्यो। तर विचार गर है अर्जुन, विचार गर।
ल, के कुरा गरेको तैँले? तिनीहरू त हजुरबा र नातिनी जस्तो हुन्छ, यो कुरा त हुन सक्दैन है।
यो ठुलो पाटे साउ के भएको मान्छे हो?
पत्याउनु नपत्याउनु चाहिँ तिमीहरूको कुरा हो। त्यो माथिको चिया पसल छ नि, हो त्यहाँ बसन्तीसँग बसेर उसले कुरा गरेको थियो, मेरो यही कानले सुने हो है।
हो कि क्या हो? अस्ति बसन्तीले बिहेको कुरा लिएर आउँदा ठुलो पाटे साउ नि त्यही बेला आएको। ठुलो पाटे साउ जान बित्तिकै बसन्ती पनि सँगसँगै गई।
के यो कुरा साँच्ची हो शम्भु? यति साँच्ची नै हो भने त्यो ठुलो पाटेलाई मैले जानेको छु नि त।
पत्याउनु नपत्याउनु त्यो तिमीहरूको कुरा हो यार। मैले त त्यहाँ जे देखि सुने त्यही कुरा बोले हो। ल अर्जुन, म त त्यहाँ पसलमा यसो सामान लिन हिँडेको थिएँ, त्यो बाटो पऱ्यो भएर यहाँ पसेको हुँ। म चाहिँ हतार त लाग्छु है त।
हे शम्भु, बस्न एकछिन, के को हतार, चिया खाएर जानु त।
होइन, मेरो त्यो सामान लिएर जानुहोस्।
मैले त केही बुझिनँ है दिदी, त्यो मान्छेले के भन्नु खोजेको?
बहिनी, हामी गरिब हुनुको कारण साहुहरूसँग ऋण लिएको थियो। ऋण लिने बहानामा साहुहरू आउँछन्, गिद्धे नजर लगाएर जान्छ।
होइन ठुलुबा, तपाईँहरूलाई त्यस्तो गिद्धे नजर नलाउने चाहिँ को रहेछ? मलाई चिनाउनुहोस् न मलाई, म त्यसको बङ्गरा सङ्गरा झारिदिन्छु।
त्यस्तो आवेगमा पनि आउनु हुँदैन छोरो। अनि वास्तविक कुरा के रहेछ बुझौँ, केही जरुरत पर्यो भने म खबर गरिहाल्छु नि छोरो।
लु बहिनी, गफ गर्दै गर्नु, म यसो चिया बनाएर ल्याउँछु नि त है।
होइन नि दिदी, नपकाउनु, हामीले खाना खाएर आएको हौँ। अब अर्काको कुरा लिएर चाहिँ झगडा सगडा नगरौँ। हामी पनि त्यतातिर जानु छ, हामी अब लाग्छौँ है।
ए पक पक पक,
के भयो फेरि तँलाई? आइज नि छिटो जाउँ।
यहाँ हेर मेरो आँखामा के पऱ्यो, छिटो आइज न हेर्दै।
यो ढङ्ग नभएकी केटीलाई खै के भयो हेरौँ। ला, आँखा जोगाउनको लागि चस्मा लाएर हिँडे कि होइन, त्यही चस्मा भन्दा पनि ठुलो फोका उठेछ। खै खै केले चिलो
उफ, कस्तो पोलिरहेछ, नजिस्किन।
लगाउँछ सधैँ यत्रा यत्रा सिसा गरेको कालो चस्मा। तँलाई यही चस्माले सरापे जस्तो छ।
छ्या, यो केटी त
चस्मा भन्दा पनि ठुलो फोको उठेछ।
जाउँ जाउँ, भयो ठिक हुन्छ।
हिँड, मुख धुनुपर्छ, हिँड।
ओ दाइ, के तिम्रो छोराछोरीको त्यो बोतल हो त्यसरी पछार्ने?
रक्सी जम्मै फालिसक्यो बोतल बजारेर बैजाले।
ए दाइ, मलाई त बे पो गरौँ गरौँ जस्तो लाग्यो त।
यो धरापे पनि मातेछ अब गर्छ कुरा।
धर धरम बे चाहिँ गर्नु पर्यो कि।
धरापे पाएको भए त म नै बिहा गर्थेँ, अहिलेसम्म बिहे गरेको छैन।
होइन, यो दाइ पनि के कुरा गर्छ, कपाल दारी सबै फुलिसक्यो, अझै बिहे गर्छ।
ल ल, यो केटा चाहिँ अब खेर गएछ गएछ। हेर हेर, यो बैजा दिउँसै निदाएको छ नाक बजाएको हेर।
होइन, हामी घर जाने बाटोमा त दुईटा जड्या पो मातेर लम्पसार परेका छन् त। मातेर लडिरहेछन्, हामीलाई पछ्याउँदै आएछन् भने यस्तो बजाउनु पर्छ नि मादल जस्तै। हिँड नडराइकन।
ज्ञानी भनेको त भगवान्ले केटी जुराएर यतै पो पठाइदिइरहेछ नि त। ओइ धराबे, ए धराबे बैजा उठ न, ऊ बेहुलीहरू आएको हेर त ऊ।
थुक्क, यस्तो बुढो भएर पनि बेहुली आयो अरे, लाज नभएकाहरू। दिदी अब के गर्ने?
मर्ने बेलामा हरियो काँक्रो हेर्न, त्यसका फुलेका दारी एउटै बाँकी नराखी उखाल्ने हिँड।
ओइ धराबे, ओइ धराबे, हेर्न आइसक्यो यहाँ, उठ उठ।
ए हजुरबा, के भन्नुभयो अरे हामीलाई? हामी कसका दुलै रे?
ए नानी, के भनेको अरे हजुरबा अरे? के को हजुरबा, कसको हजुरबा? अङ्कलसम्म भनेको भए त ठिकै हुन्छ होला, आफू 41को ठिटो होला, हजुरबा भन्ने नि।
ओइ प्रकृति, बिचरा 41 वर्षको बालखै रहेछ नि, यसलाई अलि ठुलो बनाउँछ है।
होइन, यो केटीहरू के गर्दैछन्?
मारे मारे,
कान तान न, कान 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 पनि तान।
क्या हुआ? क्या हुआ? क्या हुआ?
तेरा
क्या हुआ?
के भयो, के भयो? के भयो? ए नानीहरू, के भयो, के भयो, के भयो? यसरी कुट्नु हुँदैन, नकुट। के भयो? होइन, के भएको हँ तिमीहरू? यस्तो बुढाबुढी मान्छेलाई हात उठाउने हो तिमीहरूले?
के भन्नुभएको भाउजू तपाईँले? यिनीहरू त भर्खर 41 वर्षको बालखा रे नि त। हामी ऊ त्यताबाट आउँदाखेरि हामी त यिनीहरूको दुलै पो भनेर यिनीहरू त कुरा गरिरहेछन् है, अनि यिनीहरूलाई यत्तिकै छोड्नुहुन्छ त?
ए कुरो त्यसो पो हो।
अनि
कुरा त्यस्तै हो भाउजू, यिनीहरूले त हामीलाई त दुलै रे, हामीसित बिहे गर्ने रे।
होइन, यी दुईजना त यो गाउँमा नयाँ देख्छु नि म। कहाँबाट आएर हाम्रो गाउँका छोरीचेलीलाई जिस्काउँछौ हँ तिमीहरू?
होइन त नेताजी, मैले भनेको मलाई यो जिन्दगीले कहाँ पुर्यायो कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, सेम यस्तै भयो नि त।
ए तपाईँ पनि के गीत गाइरहेको क्या?
ल हेर्नु त नेताजी, होइन त रामकृष्ण ढकालले यो गीत त मेरै लागि भनेर गाइदिएको रहेछ।
त्यसरी आत्तिएर हुँदैन नेताजी, लाग्नुपर्छ, पार्टीलाई फेरि पुनर्जीवन दिनुपर्छ क्या, हामी सक्रिय भएर लाग्नुपर्छ। अहिले आत्तिएर हुन्छ त?
होइन नेताज्यू, कसरी पुनर्जीवन दिने? पुरै पातालमा लगेर भाँसिएको छ, कसरी उचालेर माथि ल्याउने? म त छक्क परेको छु त।
त्यसरी आत्तिएर हुँदैन नेताजी, एकछिन बसेरै कुरा गरौँ न, आउनुहोस्।
ल हेर हेर यो नेताहरूको पारा के भयो? एकान्तमा बसेर के गोप्य कुरा छ कि हामी पनि आउन मिल्छ?
कस्तो के भयो भन्नुभएको?
सबै कुरा त तपाईँहरूलाई पनि थाहा छ, कस्तो थाहा पाएर पनि बुझ पचाएर बोल्नु भएको।
हाम्रो त्यस्तो गोप्य के हुन्छ ठुलोपाटे साहु, आउन मिलिहाल्छ नि, आउनुहोस् न बसौँ।
होइन ठुलोपाटे साहु, अनि यत्र नानी बाबुहरू लिएर कता हिँड्नु भएको?
वडा कार्यालय हिँडेको नि। अनि यसपालाको चुनावमा त पार्टीका सक्रिय सदस्यहरूले पनि धोका दिएनन् र नेताज्यू।
त्यही त कुरा गरेर बसिरहेको नि हामीले। अब हाम्रो वडामा सयौँ भोटरहरू छन्, तर आखिरीमा भोट खस्यो एउटा, त्यो पनि आफ्नो मात्रै। ल हेर्नु त बेइज्जत।
त्यही भएर त म भन्दैछु नि नेताजी, पार्टीमा सक्रिय भएर नि भोट नदिनेहरूलाई अब छानी छानी पार्टीले कारवाही गर्छ क्या, तिनीहरूलाई पार्टीबाटै निकाल्नुपर्छ। कुरो बुझ्नुभयो?
ल भो नेताज्यू, त्यसो चाहिँ गरेर कारबाही चाहिँ गर्न लाग्नुभयो भने पार्टीमा तपाईँ एक्लै पर्नु होला नि फेरि।
किन र ठुलपाटे साहु, किन कारवाही गर्नु नहुने? एउटा पार्टीको सक्रिय सदस्य लिएर अर्को पार्टीमा भोट हालेपछि त्यसलाई कारवाही गर्नु पऱ्यो नि त।
त्यस्तो भन्न लाज लागेन नेताज्यू तपाईँलाई? तपाईँकै पार्टीको सक्रिय कार्यकर्ता म, सक्रिय सदस्य, मेरो लागि तपाईँले के गर्नुभयो? जनताको लागि के गर्नुभयो? गाउँकोमा के विकास गर्नुभयो? देशले के पायो?
त्यो त हो, त्यसो गर्दा त पछि हामीलाई असर पर्ला नि, होइन त नेताज्यू?
अझ भनौँ भने नेताज्यू, तपाईँकै पार्टीमा लागे बापत हामीले जनताको गाली खानु परेको छ। जनताहरूले हामीलाई झोले भनेको छन्। जनताले विकास के गर्यो भन्दा हामी अनुत्तरित भएर बस्नु परेको छ। त्यति हुँदा पनि नेताज्यू हामीले यसपाला मन परिवर्तन गरेका छैनौँ, मतपत्रै परिवर्तन गरेका हौँ। त्यति गर्दा पनि पार्टीले कारवाही गर्छ भने हामी भोग्न तयार छौँ।
त्यसो नभन्नु न ठुलोपाटे साहु, अहिलेको अवस्थामा नेताहरूलाई नि कम्ती गाह्रो छ, त्यो त हजुरहरूले नै बुझिदिनु पऱ्यो नि।
हो, त्यो कुरा त हामी पनि बुझ्छौँ। हिजो सहज हुँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रियबाट लिएको फाइदा त तपाईँहरूले लिनुभयो नि त। तर हामी जस्ता सदस्यले के पाएका छौँ सर? अझ तपाईँहरू उल्टै कारवाही गर्ने धम्की दिने हामीलाई?
त्यो त हो हजुर। ठुलो नेता भनाउँदाहरू त चुनावको बेलामा विदेशी रहेछन्, आखिरी कारबाही हुने भनेको त तपाईँ हामी जस्तै सानोतिनो नेताहरू त हो नि, होइन र?
त्यो त हो ठुलोपाटे साहु, कतिपय बेला नेतृत्व गलत पनि हुन सक्छन् क्या, तिनीहरूलाई खबरदारी गर्ने काम पनि त हाम्रै हो नि, होइन र?
ल भो नेताज्यू, केही नगर्दा उल्टै कारवाहीको धम्की आउँछ, अझ खबरदारी गर्ने हो भने त भित्तैमै पुर्याइदिन्छ।
हुन त हो नेताज्यू, गाउँमा आय आर्जनको बाटो भएन भनेदेखि मुखमा मार लाग्दैन। बरु अहिले कुरा छोडिदिउँ, जाउँ बरु अहिले।
खै यो बुढाहरू के के बोल्छ के के बोल्छ।
हामी पनि वार्डमा जानु पर्ने थियो।
उसो भए हामी पनि लाग्यौँ अहिले है त। ल भाइहरू, हामी लाग्यौँ है।
ल ल भाइहरू, ल नानीहरू सबैजना बिस्तारै आउनुहोस् है।
ल
होइन है दाइ, यिनीहरू त पुरानो पार्टीको नेताहरू हो कि क्या हो?
ए देख्दै त थाहा पाइहालिन्छ।
हुन त हो नि भाइ बहिनी हो, म पनि पुरानै पार्टीको नेता थिएँ। अब यसपाला मत परिवर्तन गरेको कारणले यत्रो भनाइ सुन्नु पर्यो, कारवाहीको धम्की आइसके भाइहरू।
के रे अङ्कल, फेरि यति गर्दा गर्दा पनि तपाईँलाई यस्तो धम्की? तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँको साथमा हामी युवाहरू छौँ नि। फेरि अहिले
छ नि हामी युवाहरू पनि।
होइन, यति मोटी दिदीलाई मुख च्यात्छु भन्ने चाहिँ को रहेछ?
ए हो नि है दिदी।
त्यसले भनेको मात्रै हो, त्यसले मलाई छोएको भए म यो पहाडको टुप्पामा लगेर खसालिदिन्थेँ त्यसको म।
साँच्ची दिदी, नेताले त्यो केटा देखाउने भन्ने कुरा चाहिँ के भइरहेछ अहिले?
छ्या, यसको दिमागमा चाहिँ जहिले केटा केटा भनेको चाहिँ के हो यस्तो?
तेरै लागि त हो नि।
खै नेताको कुरा के विश्वास गर्नु, तै पनि केटा भेटाउँछु भनेछ। छ्या, जहिले पनि यता फर्की उता फर्की केटाकै कुरा गर्छ। होइन, बिहा गर्ने तिमी हो कि म हो? ल बरु जाउँ।
होइन रमेश भाइ, कता हिँडेको? होइन तिमीलाई त भेट्नै गाह्रो छ त।
म त यसो बारीतिर घुम्न आएको दाइ।
ए मैले त भुसुक्कै बिर्सेछु। साँच्ची एउटा केटीको कुरा आएको थियो, यसपालि के बिहे भोज खुवाउने हो त?
होइन नेताजी, मैले तपाईँको कुरा राम्रोसँग बुझिनँ नि।
ल नेताजी पनि त्यो आरै छ नि, आरै चिन्नुहुन्छ नि तपाईँले पनि, त्यसले बिहा गर्ने केटा खोज्दै भनेर हैरान गरेछ भने। अब यता रमेशको पनि बिहा भएको छैन, यो दुइटाको चोचो मोर्चो मिलाइदिउँ भन्ने विचार गरे।
ओहो नेताजी, जोडी पो के मिल्ला र? ऊ मोटो न मोटो, केटी पातली छे।
आहा नेताजी पनि अब पातली मोटाइहाल्छ, अब मोटो पनि दुब्लाइहाल्छ। यिनीहरू दुइटाको चोचो मिलाइदिए भइहाल्यो नि। बरु आरोही पो कतातिर छ यसो खोज्न जाने हो कि?
जाउँ न जाउँ।
लु जाउँ यतै त होलिन् नि।
जाउँ जाउँ।
हेर्नु त सर, ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो भयो। उनीहरूलाई खोज्न आएको ठ्याक्कै बाटामा भेट भयो।
किन भेट्नु पर्यो? काम चाहिँ केही गर्ने होइन।
ल कस्तो कामै नगर्ने भनेको यो नानीले, काम गर्दैछु नि, हुँदैछु नि, बरु एकछिन बसेर गफ गरौँ न।
बसेर कुरा गरौँ भन्नुभयो नेताज्यू। यस्तो सुनसान जङ्गलमा होटलमै बसेर गफगाफ गरेको भए पनि हुन्थ्यो।
ल नानीले बिर्सेको, अनि चुनाव अगाडि भनेको होइन त यो नानीलाई केटा एउटा खोजिदिनु भनेर। हो त्यही केटाको बारेमा कुरा गरौँ भनेर भेट्न खोजे।
कुरा चाहिँ गर्नुभयो नेताज्यू, केटा चाहिँ कता छ?
खै केटा त म देख्थिनँ यहाँ, सबै सुड्डै सुड्डा देख्छु।
ल केटा त हामीले सँगै लिएर आएको छ नि, देखेनौ र? ऊ यहाँ देखेनौ क्या खाइलाग्दो केटा छ भर्खरको।
अबै हिरो त खतरै रहेछ।
छ्या, कस्तो भुस्तिक रे, तै बिहा गर, म त गर्दिनँ।
केटा त ल्याइहाल्नुभयो, केटाको जागिर व्यवसाय के छ? हाम्रो बहिनीलाई पाल्न सक्छ त केटाले?
ल पहिला ज्यान हेर न, ज्यान हेर्दै खानदानी खाइलाग्दो छ। जिमिन्दारको छोरो हो, जिमिन्दारको, चान्चुने नसोच।
के खाइलाग्दो ज्यान भयो भन्दैमा राम्रो हुने हो र? झन् मोटो घाटो मान्छे त रोगी हुन्छन्। बिचरा दिदी रोगी हुनुहुन्छन्, कति कामहरू गर्न सक्दैनन्। मोटो मान्छे त राम्रो होइन।
होइन, मोटी हुने बित्तिकै रोगी हुन्छ र? रोगी छुइनँ म।
तिमीले भनिहाल्यौ सबै मोटो मान्छे रोगी र पातलो मान्छे निरोगी पनि हुँदैनन् नानी। केटालाई केटी, केटीलाई केटा मन पऱ्यो त भइगयो नि।
त्यही त भने। ए नानी बरु भन, तिमीलाई केटो मनपर्छ कि पर्दैन? केटो ऊ यही हो। ए रमेश ल भन, यो केटी मनपर्छ कि पर्दैन? कुरा गरे तिमीहरू दुईजना।
मन पर्यो मलाई त।
ल बहिनी, कुरा त टुङ्गिसक्यो, तँलाई केटा कस्तो लाग्यो त?
के पहिलाको जमाना हो र भेट्ने बित्तिकै टुङ्गो लाउने? अहिलेको केटाकेटी एकअर्कामा मन विचार्नु पर्यो, मन पराउनु पर्यो। मलाई चाहिँ मोटो केटा मन पर्दैन है दी।
उसो भए म जिम गरेर ज्यान घटाउँछु हुन्न र?
ल केटाले केटी त उल्का मन पराएछ, तर नानीले अहिले डिसिजन दिइनन्, अब के गर्ने त?
तपाईँ नै भन्नु न दाजु, पहिलो भेटमै निर्णय हुन्छ र? केटाकेटी मन पराउनु पर्यो अनि सबै कुरा मिल्नु पर्यो। मैले त विदेशको केटाहरू खोजिरहेको थिएँ।
ठिकै छ त, बहिनीले पनि केटाको बारेमा कुरा बुझ्छे, अनि पछि खबर गरौँला न हजुरलाई।
ठिकै हो नानीले भनेको कुरा पनि, अब बहिनीले पनि अब कुरा बुझ्दै गर्छन्, अब पछि खबर गर्नु नि त, हामी पछि नै कुरा गरौँला, हुन्न? हुन्छ, हामी जाउँ लागौँ त।
ल त ल जाउँ।
ए एकछिन पर्खनुहोस् त, हिँड्न लाग्नु भएछ, अझै छुट्टोहरू छैनन्?
के भन्छ नि नानी?
जाउँ।
गए सुड्डाहरू।
गयो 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 गयो। केटा त ठिकै थियो नि।
ठिक भयो तै बिहा गर्न त।
केटाको रूप मात्रै राम्रो भएर के गर्नु, केटाको आनी बानी कमाइ सबै हेर्नु पर्यो नि।
यसैलाई मन परेको छ, यसैलाई बिहा गराइदियो, म त गएँ।
कस्तो केटी रहेछ, पहिला चाहिँ केटा खोज्दै भनेर भनी, अहिले केटा रेडी हुँदाखेरि ऊ फन्केर हिँडे। हे तैँ बिहे गर बरु।
म कहाँ बिहे गर्छ, जाऊँ जाऊँ हामी पनि।
ए सोर